नेपालका शासकहरूलाई, नेपालका राजनीतिक दल र नेतृत्वकर्ताहरूलाई, आज नेपाली जनतालाई व्यवस्था परिवर्तनको नाममा त तपाईहरुले जनतालाई बेकुफ बनाउनु भयो, तर अवस्था परिवर्तनको लागि तपाईहरु अगाडि बढ्न नसक्दा, तपाईहरुले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हुन्। यी सम्पूर्ण कुरा कहाँबाट परिचालित भएको छ भन्दा तपाई नेतृत्वकर्ताहरूले वित्तीय माफियाहरूलाई जसरी समर्थन गर्नुभएको छ र दिवा सपना देख्नु भएको छ, हाम्रो विगत 40 महिनादेखिको आन्दोलन र सहकारी बचतकर्ताको 27 महिनादेखिको आन्दोलनलाई व्यवस्था गर्दै पीडितलाई जसरी अन्याय र अत्याचार गर्ने बाटो अझ पनि खुला गर्दै माफियाहरूलाई समर्थन गर्दै जानुभएको छ नि, तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस्, मानव समाजको विकास सँगसँगै कसरी युद्ध भएको थियो। रोमबाट आज रोममा दासहरूले हारेका थिएनन्, चाइनामा जापानी साम्राज्यवादको शिकार चाइनाका जनताहरू बनेका थिएनन् र त्यसको विरुद्ध सङ्घर्ष गरिरहेका थिए। आज फ्रान्समा ती सामन्तवादको विरुद्धमा लडेर त्यसको ध्वस्त गर्ने नै त्यहीँका नागरिकहरू हुन् र आज रुसमा अक्टोबर क्रान्तिदेखि लिएर जसरी चाहिँ त्यहाँ मजदुर र किसानहरूले आफ्नो हक अधिकार स्थापित गरेर छाडे, यो पनि चान्चुने विषय होइन। र यी घटना र परिघटनाहरूलाई तपाईँ नेपालका राजनीतिक दल र संस्था सञ्चालकहरूले बुझ्न सक्नु भएन भने नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडन मचाइएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि शान्तिपूर्ण तरिकाले आवाज गुन्जाइरहेका छौँ। शान्तिपूर्ण आवाजहरूलाई तपाईँले गिरफ्तार गर्ने, कुट्ने, चुट्ने, जेल हाल्ने र मुद्दा चलाउने काम अधिकतम गरिरहनु भएको छ। अझ हाम्रै लोकमित्र पीडितका साथीहरूलाई 105 जनाले देशभरि मुद्दा लगाइएको छ। कुशल केसी जस्ता होनहार योद्धाहरूलाई कुटेर 42 दिनसम्म एउटा थला पार्ने गरी कुटेर तपाईँहरूले अन्याय गरिरहनु भएको छ। र आज हाम्रो 17 गतेदेखिको निरन्तर चलेको आन्दोलनलाई पनि पटक पटक हस्तक्षेप गरेर कहिले रातभरि 34-40 जनालाई रातभरि हिरासतमा राख्ने, कहिले गिरफ्तार गरेर तर्साउने र आज पनि शान्ति बाटिकाबाट त्रिपुरेश्वर टेक हुँदै क्षेत्रपाटी जाने हाम्रो शान्तिपूर्ण जुलुस जो महिला दिदीबहिनीहरूले गरिरहेका छन्, आज त्यहाँबाट पनि 6 जना चाहिँ दिदीबहिनीहरूलाई गिरफ्तार गरिएको छ भन्ने खबर आएको छ। वाइघात यस्ता हरकतहरू यदि तिमी शासकहरूले गर्छौ भने नेपाली जनताले जस्तो सुकै प्रवृत्तिको विकास भए पनि तिम्रा चाहिँ छाला काट्न र तिमीलाई यो देशबाट तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तो सुकै सङ्घर्ष र युद्ध लड्न तयार हुनेछ नेपाली जनता। किनभने जसरी नेपालको इतिहासमा 7 सालदेखि 7 सालमा बन्दुक उठ्यो, राणा शासनको अन्त्य भयो, 46 सालमा सम्म विभिन्न आन्दोलनहरू भए, तैपनि त्यतिखेर पञ्चायतको अन्त्य भयो, 52 सालको जनयुद्धले राजतन्त्रको अन्त्य भयो। अब वित्तीय क्षेत्रको विरुद्धमा, वित्तीय अराजकताको विरुद्धमा, वित्तीय माफिया, दलाल र भ्रष्ट तस्करहरूको विरुद्धमा फेरि अर्को कुनै लडाइँ, ठुलो लडाइँ लड्न नपरोस्। तपाईहरुको कारणले राज्य सत्तामा सञ्चालक र प्रतिपक्षमा बस्ने नेताहरू, तपाई राजनीतिक दलहरूको कारणले आज नेपाली जनता वित्तीय उत्पीडनमा परेको छ। यो उत्पीडनको अन्त्य यदि हामी भनिसकेका छौँ, साथीहरूले घोषणा गरिसक्नु भएको छ, हाम्रो पनि मूल लक्ष्य नेपालमा शान्तिपूर्ण आन्दोलनबाट नेपालको यही व्यवस्थाभित्र अर्थव्यवस्थामा आमूल परिवर्तन गरौँ, वित्तीय माफियाहरूको अन्त्य गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, वित्तीय उत्पीडनको अन्त्य गरौँ, आर्थिक र सामाजिक शोषणको अन्त्य गरौँ र यो देशलाई आर्थिक र सामाजिक रूपमा उन्नत रूपले अगाडि बढाएर आज संविधानमा लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न सहयोग पुर्याउँ भनेर हामी चाहिँ यही शान्तिपूर्ण तरिकाले आन्दोलन चलाउँदै गर्दा हाम्रा आवाजहरूलाई कुण्ठित गर्ने, हाम्रा भएका सम्झौताहरूलाई कुण्ठित गर्ने र बाक्सामा लुकाउने अनि वित्तीय माफियाहरूलाई प्रोत्साहन गर्ने, उनलाई समर्थन गर्ने, जनतालाई फेरि आर्थिक र सामाजिक लुट मचाएर जनतालाई उठीबास लगाउने आज कालो सूची, धितो लिलाम लगायतका कुराहरू यथावत रहेका छन्। हाम्रो लघुवित्त पीडितको असार 26 गते भएको प्रतिवेदन आज कार्यान्वयनको चरणमा छैन। आज नेपाल सरकारले त्यत्रो स्थलगत अध्ययन गरेर डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाकै नेतृत्वमा बनेको स्थलगत अध्ययन कार्यदलले निरीक्षण गरेर बनाएको 80% लघुवित्तहरू खराब छन्, यसको चाहिँ समस्या हल गर्नुपर्छ, पुनर्स्थापना केन्द्र स्थापना गरेर राज्यले यसको निकास दिनुपर्छ भनेर बनेको प्रतिवेदन आज न सङ्घर्ष समितिलाई हामी पीडित पक्षलाई दिएको छ, न राज्यले कार्यान्वयन गर्ने पक्षमै अगाडि बढेको देखिन्छ। त्यस कारणले यो प्रतिवेदन यदि अबको 2-4 दिनभित्र यो प्रतिवेदन कार्यान्वयन गर्नेतिर राज्य जाँदैन भने अब तल उत्पीडनबाट विस्फोट हुन तयार भएको त्यो वित्तीय उत्पीडनमा परेको जनताले कस्तो विद्रोह गर्छ, कसरी अगाडि बढ्छ भन्ने कुराको जिम्मेवारी हामी नेतृत्व पङ्क्तिले मात्रै लिन सक्दैनौँ। यसको जिम्मेवार नेपालका राजनीतिक दल र नेपाल सरकार हो, सत्ता सञ्चालकहरू हुन्। त्यस कारणले भोलि कुनै पनि हालतमा त्यो विस्फोटन भयो भने त्यसको जिम्मेवारी नेपाल सरकार हो, नेपालका राजनीतिक दलहरू हुन्। हामीले त्यो जिम्मेवारी लिन सक्दैनौँ, पटक पटक भनेका छौँ। र आज हामी यही संवाद डबलीबाट यो तपाईँहरू पत्रकार मित्रहरू मार्फत राज्यलाई, राज्य सञ्चालकहरू र प्रतिपक्षका नेतृत्वहरूलाई, राजनीतिक दलका नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने अब जिम्मेवारी हामीले लिन सक्दैनौँ। कुनै पनि क्षति वा केही भयो भने जिम्मेवारी, त्यसको जिम्मेवारी तिमीहरू हौ, तिमीहरूको कारणले यो चाहिँ समस्या उत्पन्न भएको हो, हाम्रो कारणले होइन। किनभने लघुवित्तहरू विगत 25-33 वर्षदेखि सञ्चालन गर्दै आए, आन्दोलन सुरु भएको 40 महिना भयो, सहकारीहरू 2042देखि सञ्चालन हुँदै आए। आज तिमीहरूको कारणले 27 महिनादेखि आन्दोलनरत सहकारी बचतकर्ता पीडितहरू छन्। मिटर ब्याजी समस्या यस्तै जटिलतामा फसेको छ। त्यस कारणले यसको जिम्मेवारी नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू हुन्। हामीले त्यो कुरा जिम्मेवारी लिन सक्ने छैनौँ। छिटोभन्दा छिटो 4 गतेभित्र हाम्रा मागहरू, हामीले धेरै माग पनि राखेका छैनौँ। आज भएका सहमतिहरू कार्यान्वयन गर र जनतालाई वित्तीय उत्पीडनबाट मुक्त गर भनिरहेका छौँ। यदि यो कुरालाई अनदेखी गरियो भने यसको जिम्मेवारी तपाईँहरू लिनुहुनेछ, लिन तयार हुनुहोस्। र जो उत्पीडनमा परेको विस्फोटक जो मास तयार भइरहेको छ, आज त्यो पीडामा छटपटाइरहेका मुटु र शरीरहरू छटपटाइरहेका आमा दिदी बहिनीहरूले कुन हरकत गर्छन्, कुन तरिकाले तपाईँहरूलाई चाहिँ नैतिक सङ्कटमा पार्छन् भन्ने कुराको प्रमाण हिजोको सङ्घीय संसद भवनभित्र पसेको कुरा पनि थाहै होला। त्योभन्दा खतरनाक तरिकाले तपाईँहरूलाई नैतिक सङ्कट प्रवाह गर्न सक्छन् र विस्फोटन हुन सक्छन्। यस विषयमा हामी गम्भीर छौँ। हामी आन्दोलनरत पक्षले शान्तिपूर्ण तरिकाले नै राज्यले सुन्नुपर्छ भन्ने मान्यतामा छौँ, तर पीडितहरूले अब त्यो मान्ने सीमा नागिसक्यो। तपाईँहरूका पटक पटक वार्ता गर्ने, सम्झौता गर्ने र कार्य नगर्ने दलाल र भ्रष्ट तस्करहरूलाई समर्थन गर्ने प्रवृत्तिले अब नेपालमा तपाईँहरूले चाहे जस्तो जति संरक्षण गर्ने सोच्नु भएको छ त्यो सम्भव छैन। मैले अन्तर्राष्ट्रिय रूपमा पनि घटनाक्रमहरूलाई औँलाइसकेको छु। यो विषयमा पत्रकार मित्रहरू, यो समाचार नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू समक्ष राम्रोसँग सम्प्रेषण गरेर पीडितहरूको आवाज बनेर तपाईँहरूले अगाडि बढाइदिनु होला भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, जय सङ्घर्ष।
धन्यवाद। उहाँले पीडितसँग पटक पटक सम्झौता गर्ने तर ती सम्झौतालाई एउटा कापीको पानाको खेसरामा राख्ने र कार्यान्वयन गर्न नसक्ने यो नालायक सरकारलाई अब हामी यदि 4 गतेभित्रसम्म पनि यो राज्यले ती हाम्रा सम्झौताहरूलाई कार्यान्वयन गरेन भने हामी पूर्ण रूपमा अझ सशक्त रूपमा सडक आन्दोलन उत्रिन्छौँ भनेर आफ्ना दमदार प्रस्तुतिहरू राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका।